अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के
अब दल
कुरा बुझ्नु भएन?
दल खोल्ने हो अब तपाईँ?
खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर।
त्यो त तपाईँले पहिल्यैदेखि भन्दै आउनु भएको कुरा हो।
जाने हो। होइन,
दलमा जाने भनेको कुन दल?
अब जाने हो, अब म जान्छु।
दर्शकवृन्द, हामी यतिखेर सिआइबीको गेटमा छौँ। ठ्याक्कै एक महिना एक दिन प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाई अन्ततः छुटेका छन्।
एक महिना
अहिले त अब तपाईँको कुरा के छ भने
नठेल्नु न दाइ।
बसाइपछि
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार।
गाडीबाट झर्दिनु न, एकपटक झरेरै कुराकानी गरौँ। एक महिना एक दिनको हिरासतपछि
नमस्कार है साथीहरू।
रिहा भएका छन्।
अब यो सिआइबीको अगाडि पऱ्यो होइन,
हजुर,
तपाईँको अब सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु पहिला। साथै तपाईँको पत्रकार साथीहरूलाई पनि नमस्कार। खास गरेर म झन्डै झन्डै एक महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
एक महिना एक दिन भयो होला, त्यसमा अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ।
हजुर
यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन।
हजुर।
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ कि तपाईँको बोली?
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन।
हजुर
मेरो क्या होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन।
हजुर
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर।
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन?
हजुर।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइरह्यो, यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन, छाल एकछिन होइन, पुलिस यस्तै यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
हजुर
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
हजुर।
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के
अब दल
कुरा बुझ्नु भएन?
दल खोल्ने हो अब तपाईँ?
खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर
त्यो त तपाईँले पहिल्यैदेखि भन्दै आउनु भएको कुरा हो।
जाने हो होइन।
दलमा जाने भनेको कुन दल?
अब जाने हो, अब म जान्छु।
कतिपय त अस्पतालले लिलाम भयो भन्ने खालको कुरा आइरहेको थियो बाहिर, के हो दाइ?
अब भोलि होइन, त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरेका हुन्।
हजुर।
तपाईँको के बुझ्नुहोस् भने दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाई अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ हुँदैन तपाईँबाट?
होइन होइन, यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हजुर।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति त तपाईँले बोलिदिनु पर्ला।
यो ठाउँमा यो आन्दोलन पनि आउँदैन थियो।
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
जस्तो चन्दा उठाउन तपाईँले जुन तरिकाले
अहिले अदालतमा म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा
चर्चा छ बाहिर, के हो भन्नुहोस्? हजुर।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
बुझ्नुहोस्। मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु भयो अरे नि त, मान्छे खटाउनु भयो अरे।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है। ल हस् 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 हस्, ल नमस्ते।
दुर्गा प्रसाईको एक महिना एक दिनको हिरासत बसाइपछि
यो बसको माइक गएको छ होला है साथी।
बेला रिहा भएका छन् र उनले सिआइबीको मुख्यालयबाट बाहिरिँदै गर्दा।
दाजु केएमसी होइन, केएमसी आउँछु। चिरायुमा चिरायु गर अनि केएमसी आउँछु। हारेको छैन है, मैले कति हारेको छैन नि फेरि। यो मैले हारेको होइन नि, फेरि यो जितेको हो, तपाईँहरूको जितो।
मेरो नाम रामकुमार कार्की, हजुर, म भक्तपुरबाट। एउटा कुरा सुन्नु सर, तपाईँलाई म यहाँ देखाइदिन्छु मेरो एउटा फोटो, हेर्नुहोस्। यही नेपालमा भएको भ्रष्टाचारको विरुद्धमा, नेपालमा भएको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि दक्षिण कोरिया सरकारबाट मेडल पाएर आएको मान्छे म। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हामी साधारण मान्छे हो। मैले यो फोटो दक्षिण कोरिया सरकारले यो मेरो फोटो खिचिरहँदाखेरि के विषयमा मैले आवाज उठाएको थिएँ तपाईँहरूलाई म सर्टकटमा भनिदिन्छु। हेर्नुहोस्, म कोरियन भाषाको टिचर पनि हो। 2010मा म दक्षिण कोरियामा थिएँ। दक्षिण कोरियामा कोरियन सरकारले 7,50,000 विदेशीमा कुन चाहिँ कोरियन भाषामा सबैभन्दा च्याम्पियन भनेर फ्री कम्पिटिसन गर्दाखेरि म फर्स्ट भएको मान्छे। म फर्स्ट भएपछि मलाई दक्षिण कोरिया सरकारले दक्षिण कोरियाको राजधानी सोलमा हाम्रो देशको कमल कोइराला चाहिँ राजदूत हुनुहुन्थ्यो। 14वटा देशका राजदूतको अगाडि मैले 35 मिनट भाषण गरेँ भाइ। 35 मिनट मलाई भाषण गर्दाखेरि नेपाल र कोरियाको विषयमा बोलिदिनुहोस् भन्नुभएको थियो। मैले बिचमा रहेको उच्च पहाडी मुलुक नेपाल, नेपाललाई विश्व सामु दुईटा कुराबाट चिनिन्छ, एउटा माउन्ट एभरेस्ट सगरमाथा, एउटा भगवान गौतम बुद्धको जन्मथलो। आजभन्दा 50 वर्ष अगाडि तपाईँहरूको देशमा भोकमरी लागेर खाद्यान्नको अभाव हुँदा नेपालले पनि सहयोग गरेको थियो। इतिहासको पानाको छैन। यसका लागि त हामी केमा पक्राउ गर्न लागेको त हामीले थाहा पाउनु परेन। कुन कुन सत्तामा हुनेले जे जे अभियोग लाए नि हुन्छ, हुँदैन नि। हजुर होइन, न्याय हेर्नुहोस् भाइ, एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन। नेपाली त्यस्ता भइसके। तपाईँ छातीमा हात राखेर सोध्नुहोस् त, इन्डिया र चाइनाको बिचमा इनकेस इन्डिया र चाइनाको बिचमा सानो एउटा लडाइँ पर्यो भने हामी नेपालीलाई 6 महिनासम्म पाल्न सक्ने क्यापासिटी नेपाल सरकारसँग छ? कसरी बाँचेका छौँ हामी? कसरी चलेको छ देश? ए, मैले भन्न खोजेको कुरा के हो हेर्नुहोस्, मैले भन्न खोजेको कुरा,
गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई न्याय दे, न्याय दे, न्याय दे, न्यायालयले न्याय दे, न्याय दे, न्याय दे। न्यायालयले न्याय दिन पनि समारोह किन नगएको? दमन बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
मेरो नाम रामकुमार कार्की, हजुर, म भक्तपुरबाट। एउटा कुरा सुन्नु सर, तपाईँलाई म यहाँ देखाइदिन्छु मेरो एउटा फोटो, हेर्नुहोस्। यही नेपालमा भएको भ्रष्टाचारको विरुद्धमा, नेपालमा भएको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि दक्षिण कोरिया सरकारबाट मेडल पाएर आएको मान्छे म। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हामी साधारण मान्छे हो। मैले यो फोटो दक्षिण कोरिया सरकारले यो मेरो फोटो खिचिरहँदाखेरि के विषयमा मैले आवाज उठाएको थिएँ तपाईँहरूलाई म सर्टकटमा भनिदिन्छु। हेर्नुहोस्, म कोरियन भाषाको टिचर पनि हो। 2010मा म दक्षिण कोरियामा थिएँ। दक्षिण कोरियामा कोरियन सरकारले 7,50,000 विदेशीमा कुन चाहिँ कोरियन भाषामा सबैभन्दा च्याम्पियन भनेर फ्री कम्पिटिसन गर्दाखेरि म फर्स्ट भएको मान्छे। म फर्स्ट भएपछि मलाई दक्षिण कोरिया सरकारले दक्षिण कोरियाको राजधानी सोलमा हाम्रो देशको कमल कोइराला चाहिँ राजदूत हुनुहुन्थ्यो। 14वटा देशका राजदूतको अगाडि मैले 35 मिनट भाषण गरेँ भाइ। 35 मिनट मलाई भाषण गर्दाखेरि नेपाल र कोरियाको विषयमा बोलिदिनुहोस् भन्नुभएको थियो। मैले बिचमा रहेको उच्च पहाडी मुलुक नेपाल, नेपाललाई विश्व सामु दुईटा कुराबाट चिनिन्छ, एउटा माउन्ट एभरेस्ट सगरमाथा, एउटा भगवान गौतम बुद्धको जन्मथलो। आजभन्दा 50 वर्ष अगाडि तपाईँहरूको देशमा भोकमरी लागेर खाद्यान्नको अभाव हुँदा नेपालले पनि सहयोग गरेको थियो। इतिहासको पानाको छैन। यसका लागि त हामी केमा पक्राउ गर्न लागेको त हामीले थाहा पाउनु परेन। कुन कुन सत्तामा हुनेले जे जे अभियोग लाए नि हुन्छ, हुँदैन नि। हजुर होइन, न्याय हेर्नुहोस् भाइ, एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन। नेपाली त्यस्ता भइसके। तपाईँ छातीमा हात राखेर सोध्नुहोस् त, इन्डिया र चाइनाको बिचमा इनकेस इन्डिया र चाइनाको बिचमा सानो एउटा लडाइँ पर्यो भने हामी नेपालीलाई 6 महिनासम्म पाल्न सक्ने क्यापासिटी नेपाल सरकारसँग छ? कसरी बाँचेका छौँ हामी? कसरी चलेको छ देश? ए मैले भन्न खोजेको कुरा के हो? हेर्नुहोस्, मैले भन्न खोजेको कुरा
चाहिँदैन, चाहिँदैन। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई न्याय दे, न्याय दे, न्याय दे, न्यायालयले न्याय दे, न्याय दे, न्याय दे।
न्यायालयले न्याय दिन पनि समारोह किन लगेको?
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरी दमन बन्द गर।
रास्तामा अति भइसक्यो, अति भयो, अति प्रहरीहरू खिच्नु, हाम्रो प्रहरी दाइ दिदीहरूलाई
हामीहरूले किन बल प्रयोग गर्नुहुन्छ?
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
प्रहरी दमन बन्द गर।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, फेरि प्रहरी दमन मुर्दाबाद। बिना पक्राउ पुर्जी कसरी पक्र्नु? बिना पक्राउ पुर्जी के आधारमा पक्र्नु?
जान्छ जायो।
जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
प्रहरी दमन होसियार, होसियार, केपी सरकार र भ्रष्टाचारी सरकार होसियार। गठबन्धन सरकार राजीनामा दे, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्टाचारी सरकार होसियार,
होसियार, होसियार।
गठबन्धन सरकार होसियार, देशद्रोही सरकार होसियार, देशबेचुवा सरकार होसियार,
होसियार, होसियार। होसियार, होसियार। होसियार, होसियार।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, भ्रष्टाचारी सरकार होसियार, हाम्रो माग।
होसियार, होसियार। होसियार, होसियार। होसियार, होसियार।
हामीले एकदम शान्तिपूर्ण हामीले गरिरहेछौँ अहिलेसम्म होइन। हामी भनेको नि सरस्वती दुर्गाको रूप हो। हामी केटी मान्छेहरू भनेको हामी उहाँको लागि जे पनि गर्न रेडी छौँ। उहाँले नराम्रो के भन्नुभएको छ अहिलेसम्म?
हामीलाई बचाउनु भएको छ।
के गर्नुभएको छ? कति मान्छे मर्नेबाट बचायो।
दुर्गा प्रसाईले हामीलाई बचाउनु भएको छ।
त्यो भएको भएर सरकार नालायक सरकारलाई हामी के भन्न चाहन्छौँ भने जतिसक्दो छिटो राजीनामा दे, सक्छस् भने तँलाई अलिकति लाज छ भने राजीनामा दे भन्न चाहन्छौँ हामी।
दुर्गा प्रसाईले हाम्रो गाँस बास बचाइदिनु भएको छ।
त्यति मात्र हो।
कसैले जनतालाई राहत दिनुभएको छ, नेताहरू कसैले दिएको छैन।
पूर्वक रिहा गरिदिनु भयो, तर अपराधीले के गर्यो फेरि दाइलाई जेल हालिदियो,
यी भ्रष्टाचारी अपराधी यी डाकाहरूले फेरि दुनियाँभरका चाहिँ नि आरोप प्रत्यारोप लगाएर फेरि दुःख दिने काम गर्यो।
फेरि अनावश्यक रूपमा दुःख दिने काम गर्यो।
होइन, छोडे जस्तो गरेर फेरि समाउनु भयो त नाटक हो यो।
यो त नाटकै हो नि, यो त देखिरहनु भएको छ त।
यो नाटक हो, यो केपीको नाटक हो, यो केपी चोरको नाटक हो।
अब भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि यिनीहरूको सत्य नाश गर्छ भन्ने डरले होइन उहाँहरूले उहाँलाई फेरि पनि लगेर थुन्ने काम गरिएको, केही पनि भेट्दैन, उहाँ छुट्नुहुन्छ, न्यायालयले फेरि पनि न्याय दिनुहुन्छ।
होइन, के भन्नुभयो त उहाँले? के भन्नुभयो? होइन, उहाँले के भन्नुभयो? छुट्दै गर्दा के भन्नुभयो? फेरि थुनिनु भयो, के भन्नुभयो उहाँले भन्नुहोस् त?
उहाँले त के भन्नु नि, भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि भुइँ मान्छेहरूले उहाँलाई सपोर्ट गर्छ, भुइँ मान्छेको सपोर्ट पाइसकेपछि यो सत्ताको अन्त्य हुन्छ भन्ने डरले यो भ्रष्टाचारी सरकारले उहाँलाई भित्र राख्ने काम गरेको मात्र हो। तपाईँ हामीले दृश्य देखिहाल्यो, अदालतभित्रबाट समाएको होइन, अदालतभन्दा बाहिर ल्याएर समाएको छ। त्यही भएर हामीले सम्मानित अदालतलाई सम्मान गर्छौँ। फेरि पनि हाम्रो दाइलाई अथवा भुइँ मान्छेको लिडरलाई 10-12 दिनभित्र न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्दै हाम्रो भनाइ यहीँ टुङ्ग्याउँछु।
अदालतले न्याय दिन्छ।
हस् त, धन्यवाद।
विश्वास।
मेरो बोलबहादुर तामाङ, अहिले मजदुर विभागको प्रमुख। यति नै हो, धन्यवाद। होइन, उहाँलाई मैले भनिहालेँ, तपाईँले सुन्नु भएन। अब यो भ्रष्टाचारी सरकारहरू भुइँ मान्छेको लिडर चाहिँ बाहिर आइसकेपछि थरथर काम छ, भुइँ मान्छेहरू सबै दुर्गा दाईको पछाडि लाग्छ। अब यो सरकार ढाल्नु सक्छ, व्यवस्था परिवर्तनको एउटा आदि आउनु सक्छ, त्यही कारणले उहाँले थुनेको हो। यो कति दिन थुन्ने होइन, हामीलाई न्यायालयमाथि विश्वास छ, न्यायालयले पक्कै पनि उहाँलाई न्याय दिनुहुन्छ भन्ने हामीलाई एउटा विश्वास छ।
अदालत बाहिर ल्याएर ल हेर त समातेर लगेको, त्यस्तो गर्न मिल्छ?
आज उहाँलाई न्याय दिनुभएको हो, उहाँले न्याय पाउनु भएको हो। उहाँ गेट बाहिर आएर समाएको छ। फेरि पनि यो भ्रष्टाचारी सरकारहरूले चाहिँ उहाँलाई दमन गरिरहेको छ, उहाँलाई अन्याय र अत्याचारको यसको विरुद्धमा अब जनताले बुझेको छ र अब जनता सडकमा आउँछ। उहाँ पक्कै पनि छुट्नुहुन्छ, न्यायालयले न्याय दिनुहुन्छ भने हामीलाई विश्वास छ भन्दै हाम्रो भनाइ यति नै राखेँ। हस् त, धन्यवाद।